हर्क साम्पाङ यानि कि श्रम संस्कृति पार्टीलाई कसले भोट दिन्छन् र कसले दिँदैनन् चर्चा गरौँ। नमस्कार, म युवराज सुनवार। श्रम संस्कृति पार्टीलाई चाहिँ यी पाँच प्रकारका मानिसहरूले भोट दिँदैनन्, क्रमशः चर्चा गरौँ। नम्बर 1, विदेशी दलाल नेताका झोलेहरूले। किनभनेदेखि ती विदेशी दलाल नेताहरू हारे भनेदेखि उनीहरूको झोलामा आइपुग्ने त्यो ब्ल्याक मनी चाहिँ अन्त्य हुन्छ, त्यसैले यिनीहरूले भोट दिँदैनन्। नम्बर 2, भ्रष्टाचारीहरूले। दैनिक श्रम गर्न अल्छी राख्ने र सर्टकट वेबाट चाँडो कमाउन चाहने भ्रष्टाचारीहरूले भोट दिँदैनन्, किनकि भ्रष्टाचारको अन्त्य हुन्छ। कमिसनवालाहरूले, विभिन्न ठेक्का टेन्डर आदिमा चाहिँ कमिसन खाएर बाँच्नेहरूले यसको पनि अन्त्य हुन्छ, त्यसरी भोट दिँदैन। अल्छीहरूले भोट दिँदैन। नम्बर 4, श्रम संस्कृति महाअभियान भनेको देश बनाउनको निमित्त 6 दिन आफ्ना लागि र एक दिन राष्ट्रका लागि यहाँ चाहिँ श्रम गर्नुपर्ने हुन्छ र अल्छी ठगहरूले भोट दिँदैनन्। नम्बर 5, माटोको महत्त्व नबुझेकाहरूले भोट दिँदैनन्। माटोबाट नै सबै कुरा सृजना भएका छ, हामी माटोमै जन्म हुन्छौँ र माटोमै विलिन हुन्छौँ भन्ने कुरा नबुझेकाहरूले भोट दिँदैनन्। र यस्ता यी 5 प्रकारका व्यक्तिहरूले भोट नदिँदा पनि हुन्छ, श्रम संस्कृति पार्टी हार्ने पनि होइन। अब श्रम संस्कृति पार्टीलाई चाहिँ कसले भोट दिन्छन्? नम्बर 1, युवाहरूले भोट दिन्छन्। युवाहरू पनि दुई प्रकारका युवाहरू छन्। विदेशमा रहेका विशेष युवाहरूले चाहिँ अब श्रम संस्कृति पार्टीलाई भोट दिनेछन्, किनभनेदेखि विदेशमा गएका युवाहरू चाहिँ नेपालबाट bachelors degree, master degree pass गरेर चाहिँ उहाँहरू चाहिँ उहाँ गएर श्रम गरिरहनु भएको छ। लेबरको काम अर्थात् थर्ड क्लास लेभलको काम अर्थात् डेन्जरस काम, रिस्की कामहरू गरिरहनु भएको छ। र श्रम भनेको के हो, जस्तै जापान कोरिया जाने युवाहरूले बुझ्नु भएको छ। नेपालमा हुँदाखेरि आफूले खाना समेत नपकाउने, तर जापान विदेश अर्थात् कोरिया आदि राष्ट्रहरूमा गएर चाहिँ त्यहाँ भाँडा माझ्ने कामहरू नेपालीहरूले गर्नु परिरहेको छ। नेपालमा आफ्नै पाखा पखेरामा के गरे एक दिन कोदाली नखन्ने, तर जापान कोरियामा गएर टेन्ट हाउसमा कृषि कार्यमा चाहिँ 8 घन्टा खट्नु परिरहेको छ। यसरी विदेशमा रहेका युवाहरूले श्रम के हो, श्रम गर्ने मान्छेको उच्च सम्मान हुनुपर्दछ, श्रमबाट नै देश बन्न सक्ने रहेछ, देश धनी बन्न सक्ने रहेछ भन्ने कुरा विदेशमा रहेका करिब नेपालको अहिलेको डाटालाई हेर्दाखेरि 50 लाखभन्दा बढी युवाहरू बाहिर छन् र ती सम्पूर्ण श्रमजीवी युवाहरूले चाहिँ नेपालमा आफू जुन ठाउँमा जहाँ रहे तापनि माटोलाई भोट दिने एक प्रकारको चाहिँ वातावरण बनाउने हुनेछ। र दोस्रो, नेपालमै रहेका युवाहरूले पनि के गरे, श्रम संस्कृति पार्टीलाई भोट दिनेछन्। नेपालमा अहिले एउटा ट्रेन्ड, एउटा के गरे मानसिकता परिवर्तन भएको छ। युवा भनेको बसेर खाने होइन, ठगेर खाने होइन, कमिसन भ्रष्टाचार गरेर खाने होइन, व्यापार व्यवसाय कुन केही न केही चिज गरेर युवाहरू स्वाभिमानी हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने चेतना भएको छ। यसैले व्यावसायिक आत्मनिर्भर युवाहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई भोट दिनेछन्। र नम्बर 3, श्रमजीवीहरूले भोट दिनेछन्। जो जेनजी हुनुहुन्छ, जो के गरे वृद्धहरू हुनुहुन्छ, कुनै पनि नेपालको एउटा त्यस्तो घर छैन जहाँको कुनै छोराछोरी बाउआमा विदेश नगएको घर छैन र त्यो विदेशमा रहेकाहरूले त सबैले भोट दिने नै भयो। अब नेपालमै रहेकाहरू पनि घरमै रहे तापनि उनीहरूले दैनिक ज्याला मजदुरी आफ्नो पाखा पखेरामा चाहिँ दैनिक खटिरहनु परेको छ, श्रम गरिरहनु भएको छ। श्रम गर्नेहरूले चाहिँ सम्पूर्ण श्रमजीवीहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई भोट दिनेछन्। र नम्बर 4, नेपालको बौद्धिक जगतले पनि भोट दिनेछ, किनभनेदेखि बौद्धिक जगतमा बुद्धिजीवीहरू, निजामती कर्मचारीहरू, शिक्षकहरू, आम व्यक्तिहरू पर्दछन्। सुरक्षाकर्मीहरू राष्ट्रका लागि 24 घन्टा खटिरहेका छन्, उनीहरू पनि एक प्रकारको नेपालको श्रमजीवी हुन्। निजामती कर्मचारी, शिक्षक आदि व्यक्ति, लेक्चर प्रोफेसरहरू सबैजना चाहिँ एक प्रकारको श्रमजीवी हुन्। र सम्पूर्ण यो बौद्धिक जगतलाई पनि अब हामीले 6 दिन राष्ट्र के अरे आफ्ना लागि गऱ्यौँ, एक दिन राष्ट्रका लागि गर्नुपर्छ भन्ने आम चेतना आइसकेको हुनाले गर्दाखेरि अब अन्य पार्टीको जस्तो श्रम संस्कृति पार्टीले पोस्टर टालेर घर घरमा गएर माइकिङ गरेर ठुला ठुला भाषण गरेर भोट माग्न परिरहँदैन, किनभनेदेखि अब माटो चिन्ह श्रम संस्कृति पार्टी नेपाली मनमा, नेपाली जनतामा बसिसकेको अवस्था छ। हस्।